यहाँ हेर्नुहोस् है, उहाँको सबै मासु मासु गलाइसकेको छ, मासु मासु गलिसकेको छ। हेर्नुहोस् कतिको सुकाउनु भएको छ, कति महिना रे? 5 महिना।
5 महिना।
5 महिनामा 24 किलो ओजन घटाएको छ। हो, 5 महिनामा 24 किलो ओजन घटेको छ।
हजुर सर।
अहिले जम्मा 50 केजी हुनुहुन्छ, जो मान्छे पहिला 74-75 केजी हुनुहुन्थ्यो। जम्मा 5 महिना। कहाँ बस्नुहुन्छ अरे?
म इराक बोर्डरमा।
इराक बोर्डरमा बस्नुहुन्छ। हेर्नुहोस् अब यस्तो कसरी भयो त? एकदमै आत्तिँदै आउनु भएको छ उहाँ। जम्मा 36 वर्षको उमेर, 450 छ फास्टिङ सुगर, 450। अनि खाना पछिको सुगर हेर्नुहोस् त 657.9 भनेको 658 छ। यतिको हाई सुगर छ, 450 र 658। अब यतिको ओजन घट्नु भनेको स्वाभाविक होइन। र सुगरले यदि ओजन घटाछ, स्पेसली यङ एजमा, सुगर भएको कति वर्ष भयो?
5 महिना।
5 महिना जम्मा भएको छ। यङ एजमा यदि सुगर भयो भने हामीले पनि छुट्याउन अलिक गाह्रो हुन्छ। र टाइप 2 सुगरले चाहिँ यतिको ओजन घटाउँदैन। यतिको ओजन घटाउँदा चाहिँ हामीलाई अलिकति सस्पिसन हुन्छ कि यो टाइप 1 हो कि टाइप 2 हो कि लाडा हो। लाडा भनेको latent autoimmune diabetes of adults भन्छ कि ठुलोहरूमा हुने, एडल्ट्सहरूमा हुने टाइप 1 जस्तै हो। अटोइम्युन भनेको टाइप 1 पनि अटोइम्युन हो, त्यो सुगर हो कि होइन भन्ने एउटा शङ्का आउँछ। त्यही भएर यो छुट्याउनको लागि हामीले चाहिँ अर्को एउटा टेस्ट गराएको छौँ। हेर्नुहोस्, यो टेस्ट भनेको हामीले जेनरली चाहिँ गराइँदैन। यो भनेको हेर्नुहोस् त GAD 65 antibody IgG, GAD 65 antibody IgG। यो हाम्रो नेपालमा हुँदैन, यो इन्डियाबाट गराएर मगाउने टेस्ट हो र यो चाहिँ उहाँको अहमदाबादबाट गराएर मगाएको हो। यो 7-8 हजार 9 हजार जति पर्छ यो एउटा टेस्ट हो। ग्लुटामिक एसिड डिकार्बोक्सिलेज 65 यो एउटा इन्जाइम हो। यो एन्जाइमको एगेन्स्टमा बन्ने एन्टिबडी हो यो ग्याड ग्लुटामिक एसिड डिकार्बोक्सिलेज 65 को एगेन्स्टमा बन्ने एन्टिबडी हो। र त्यो एन्टिबडी यदि पोजिटिभ आइदियो, यहाँ हेर्नुहोस् त भ्यालु दिइरहेछ 0 to 9, 0 to 9 यहाँ नर्मल रिफरेन्स रेन्ज छ 0 to 9, तर उहाँको भ्यालु कति छ त हेर्नुहोस् त 1.09। भन्नुको अर्थ नर्मल रेन्जमा छ। ग्याड भनेको नर्मल रेन्जमा छ, भन्नुको अर्थ एन्टिबडी पोजिटिभ छैन। एन्टिबडी पोजिटिभ हुने कुनमा हुन्छ त? टाइप 1 सुगरमा हुन्छ। टाइप 1 डायबिटिजमा एन्टिबडी पोजिटिभ हुन्छ र लाडामा पनि एन्टिबडी पोजिटिभ हुन्छ। Latent auto immune diabetes of the एडल्ट्समा पनि एन्टिबडी पोजिटिभ हुन्छ। टाइप 2मा हुन्छ, टाइप 2मा हुँदैन। भन्नुको अर्थ यो भाइको सुगर भनेको टाइप 1 हो कि टाइप 2 हो? टाइप 2 सुगर हो। यो टाइप 1 होइन, यो टाइप 2 सुगर हो। यो भाइको सुगर चाहिँ टाइप 2 सुगर हो। अरू यो भन्दा पनि दुईटा स्पेसल टेस्ट छ। इन्सुलिनको लेभल भनेको सर्कुलेटिङ इन्सुलिनको लेभल टेस्ट गर्ने हो। इन्सुलिन के हुन्छ त टाइप 1 को बेलामा र टाइप 2 को बेलामा? टाइप 1 र लाडाको बेलामा इन्सुलिनको लेभल चाहिँ के हुन्छ त? रिड्युस्ड अथवा एब्सेन्ट, एब्सेन्ट हुन सक्छ अथवा घटेको हुन सक्छ। तर टाइप 2 को बेलामा के हुन्छ त? इन्सुलिनको मात्रा नर्मल अथवा हाई हुन सक्छ, नर्मल अथवा हाई हुन सक्छ। त्यसै गरी अर्को एउटा स्पेसल टेस्ट हो सी पेप्टाइड लेभल। सी पेप्टाइडको लेभल टाइप 1मा के हुन्छ त? टाइप 1 अथवा लाडामा रिड्युस्ड अर एब्सेन्ट हुन सक्छ भने टाइप 2 को बेलामा के हुन्छ त? सी पेप्टाइडको लेभल नर्मल अथवा हाई हुन सक्छ। कुरो बुझिराख्नुहोस्। अब टाइप 2 को बेलामा इन्सुलिनको लेभल किन बढ्यो त? इन्सुलिनको लेभल बढ्नुको कारण के हो त भन्दाखेरि त्यतिखेर हाम्रो प्यान्क्रियासबाट जुन सेलबाट हाम्रो इन्सुलिन सेक्रेसन हुन्छ त्यो चाहिँ घटेको हुँदैन अथवा मरेको हुँदैन, डिस्ट्रक्ट भएको हुँदैन, स्पेसली अर्ली फेजमा। पछि पछि गएर चाहिँ त्योहरू डिस्ट्रक्सन हुन्छ, तर सुरु सुरुमा एटलिस्ट चाहिँ घटेको हुँदैन। त्यही भएर प्यान्क्रियाज अथवा अमाशयले चाहिँ इन्सुलिन चाहिँ मस्तसँग बनाएको हुन्छ, तर त्यो इन्सुलिन रेजिस्टेन्स भएको हुनाले अथवा इन्सुलिनले काम जुन ठाउँमा बसेर काम गर्नुपर्ने हो त्यो काम गर्न नसकिने भएको हुनाले के गर्छ त? ब्लडमै फ्लोट गरेर तैरिरहेको अवस्थामा हुन्छ, यताउति घुमिरहेको अवस्थामा हुन्छ। त्यही भएर इन्सुलिनको मात्रा बढेको हुन्छ र इन्सुलिन बढ्यो भने इन्सुलिनकै बोन्डिङ गर्ने एउटा हो तत्त्व हो सी पेप्टाइड भन्छ, त्यो सी पेप्टाइड पनि बढ्यो। त्यही भएर टाइप 1 लाडा एकतिर राख्ने र टाइप 2 अर्कोतिर राख्ने हो। टाइप 1 अथवा लाडा भयो भने इन्सुलिनको मात्रा के हुन्छ? रिड्युस्ड अथवा एब्सेन्ट। टाइप 2 को बेलामा के हुन्छ त? आइदर नर्मल अथवा हाई हुन्छ। सी पेप्टाइडको मात्रा फेरि सेम, टाइप 1 र लाडाको केसमा सी पेप्टाइड पनि आइदर रिड्युस्ड अर एब्सेन्ट हुन्छ भने टाइप 2 को बेलामा चाहिँ आइदर नर्मल अथवा हाई हुन्छ। अनि ग्याड 65 एन्टिबडी आइजिजी जुन छ त्यो के हुन्छ त? इन केस अफ टाइप 1 र लाडा यो चाहिँ तपाईँको बढेको हुन्छ भने टाइप 2 को सुगरमा के हुन्छ त? यो नर्मल हुन्छ। यो एकदमै जानकारीमूलक भिडियो तपाईहरुले सकेसम्म सेयर गर्नुहोस् है। यो सबैलाई काम लाग्ने भिडियो हो। तपाईहरुलाई मैले प्रमाणसहित देखाएको छु। हेर्नुहोस् त यहाँ यो GAD65 antibody IgG 1.09 छ। नर्मल रिफरेन्स हेर्नुहोस् त 9 सम्म छ नर्मल हो, 0.9 to 9 भन्नुको अर्थ यो नर्मल हो, भन्नुको अर्थ एन्टिबडी बनाएको छैन है प्यान्क्रियाजको एगेन्स्टमा, त्यही भएर यो नर्मल हो।